नमस्ते, म डाक्टर लक्ष्मीनारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, सुर्खेत। सदाझैँ आज पनि म कोभिड-19 सम्बन्धी मिडिया ब्रिफिङमा हाजिर भएको छु। यस कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमण पश्चात आइसोलेसनमा रहनुभएको कुल सङ्ख्या 282 रहेको छ। यस कर्णाली प्रदेशमा ऱ्यापिड डायग्नोसिस किटद्वारा हालसम्म कुल 44,912 जनाको परीक्षण गरिएकोमा 1,321 जनाको नतिजा पोजिटिभ आएको छ भने 43,591 जनाको नतिजा नेगेटिभ आएको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा ऱ्यापिड डायग्नोसिस किट विधिद्वारा कुल 326 जनाको परीक्षण गरिएकोमा 326 जनाकै नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा हालसम्म आरटीपीसीआर विधिद्वारा 29,876 जनाको परीक्षण गरिएकोमा 1,489 जनाको नतिजा पोजिटिभ आएको छ भने 28,468 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा 24 घण्टामा कुल 56वटा आरटीपीसीआर विधिद्वारा परीक्षण भएकोमा 6 जनाको नतिजा पोजिटिभ आएको छ भने 50 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। नयाँ पुष्टि हुनुभएका 6 जना मध्ये एकजना दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिकाको हुनुहुन्छ भने 5 जना सल्यान जिल्ला दार्मा गाउँपालिकाका हुनुहुन्छ र 24 घण्टामा यस कर्णाली प्रदेशबाट कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 23 पुगेको छ। 23 जना मध्ये सुर्खेत अस्पतालबाट 3 जना, 8-20 आइसोलेसन सेन्टर दैलेखबाट 20 जना हुनुहुन्छ र हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 पुष्टि भएका मध्ये मृत्यु हुनेको कुल सङ्ख्या 6 रहेको पनि अवगत गराउन चाहन्छु। यसको साथसाथै आजको यो मिडिया ब्रिफिङ कोभिड-19 सम्बन्धी मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।